हुन्छ, सबैजनालाई जय मसीह छ, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा यो प्रार्थनाहरू भइरहेको हुन्छन्। तपाईँ युट्युबतिर हेरिरहनु भएको छ भने लाइक गर्ने, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टमा आफ्नो प्रार्थना विषय राखेर पनि तपाईँले प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। अनि हामीले अब मैले आज प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई एउटा कुरा देखाउँदै हुनुहुन्थ्यो है। जतिजनाको अब कमेन्टमा विषय आउँछ, एक दिन निकालेर त्यो कमेन्टको लागि पनि सर्लक्कै अब उनीहरूको लागि चाहिँ नाम लिएर अब कसरी हुन्छ प्रार्थना गरेर हाल्नुपर्ने हुन्छ भनेर। त्यही कारण डिडी फायर मिनिस्ट्रीमा अपलोड हुन्छ त्यो भिडियो चाहिँ। त्यो कारणले तपाईँ यदि आफ्नो प्रार्थना विषय छ भने तपाईँले कमेन्टमा राख्नु, किनभने आउँदो समय म प्लान गर्दैछु नेक्स्ट विक अथवा त्यसपछि कहिले हुन्छ म प्लान गर्दैछु है, परमेश्वरसँग प्रार्थना गर्दैछु त्यो कुराको लागि। अनि जस अब छिटै हुन्छ त्यो कुरा, त्यो कारणले तपाईँले आफ्नो विषयहरू पनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, शैतानको झुटबाट तपाईँ चाहिँ होसियार हुन जरुरी छ आज। आमेन। कतिजनालाई थाहा छैन, तर शैतानले चाहिँ तपाईँको जीवनमा एउटा झुट राखिदिएको छ, जुन झुटलाई तपाईँले विश्वास गर्नुहुन्छ अनि त्यही नै तपाईँको जीवनमा हुन पुग्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले शैतानको झुटलाई विश्वास गर्नु भएन र परमेश्वरको कुरालाई विश्वास गर्नुभयो भने परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। आमेन। किनभने म अचम्मको काम गर्ने परमेश्वर हो। जब तपाईँले परमेश्वरमाथि आफ्नो भरोसा राख्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। शैतानको झुटो कुरालाई पत्याउने होइन। हामी हेऱ्यौँ भने जब हामी हेर्छौँ हब्बाले चाहिँ शैतानको झुटो कुरालाई पत्तायो। जब शैतानको झुटो कुरालाई पत्तायो नि, शैतानले हब्बालाई सेल्टायो। उत्पत्तिको पुस्तकमा हामी जानेछौँ 3 अध्यायमा अनि 1 र 2 पद कसैले पढिदिनुहोस् चर्को स्वरमा, त्यसपछि हामी अगाडि बढ्छौँ। पढिदिनुहोस् एकजनाले उत्पत्तिको पुस्तक 3 अध्यायको 1 र 2। हेर्नुहोस् है, त्यहाँनिर शैतानले चाहिँ हब्बालाई कसरी भ्रममा पारेको छ, हब्बालाई चाहिँ कसरी त्यसले आफ्नो जालमा फसायो। हेर्नुहोस् है त, शैतानले आएर सोध्छ, हब्बा के परमेश्वरले तिमीलाई कुनै पनि रुखको फल नखाने भनेर भन्नुभएको छ भनेर सोध्छ। 2 पदमा के भन्छ, पढ्नुहोस् त 3:2। पढ्नुहोस् त एकजनाले 3:2 फटाफट निकाल्नुहोस्। शाखा रागा सुरुकै पुस्तक हो। उत्पत्ति 3 अध्यायको 2 पद हेर्नुहोस् है, त्यहाँ के छ।
स्त्रीले सर्पलाई भनिन्,
स्त्रीले सर्पलाई भनिन्,
बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ।
म्युट गर न, के अरे,
स्त्रीले सर्पलाई भनिन्,
स्त्रीले चाहिँ सर्पलाई यानि कि दुष्टलाई भनिन्,
बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ,
बगैँचाका फलहरू हामी रुखको बगैँचाको फलहरू खान सक्छौँ। अगाडि पढ्दै जाऊ 3 4।
तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
त्यो त नखानु नछुनु न त तिमीहरू मर्छौ भन्नुभएको छ परमेश्वरले भनेर चाहिँ हब्बाले भने। त्यसपछि शैतानले के भन्यो,
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ,
तिमीहरू मर्दैनौ।
किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
ल हेर्नुहोस्, असल र ज्ञानको म्युट गर्नु न है, असल र ज्ञानको खराब छुटाएर चाहिँ तिमीहरू परमेश्वर जस्तै हुनेछौ अरे। ल हेर्नुहोस्, परमेश्वर जस्तै हुन्छौ भन्ने कुरा शैतानलाई चाहिँ भनौँ न अब एउटा किसिमको झुट बोलिदियो। तर हब्बाले चाहिँ त्यो कुरा विश्वास गर्यो। हब्बाले भने ए हाम्रो आँखा खुल्छ, ए हामी परमेश्वर जस्तै हुन्छौँ भनेर पो परमेश्वरलाई चाहिँ ऊ भएर ए यिनीहरू त म जस्ता हुन्छन् भनेर परमेश्वरलाई चाहिँ ऊ भएको भएर होला नि त हामीलाई चाहिँ रुखको फल नखानु भएको। बल्ल बुझे, हामी त परमेश्वर जस्तो पो हुने रहेछौँ। शैतानले नि जब झुट बोल्छ नि, त्यसले त झुट कहिले पनि बकवास जस्तो कुरा गर्दैन। ए बकवास नगर, फाल्तु कुरा गर्छ यार, हुनु नसुन्नु त्यत्तिकै जे भन्दै नि हुन्छ, त्यस्तो टाइपको झुट कहिले पनि बोल्दैन त्यसले। जब शैतानले झुट बोल्छ हो कि झैँ बनाइदिन्छ। ओहो हो रहेछ क्या हो, हेर्दा हेर्दा फल सुन्दर छ, तितो भएर म हेर्दा हेर्दा फल खाएर मर्छु जस्तो त छैन, यति राम्रो छ फल त, हेर्दा त यति सुन्दर छ फल त, यो परमेश्वरले आफू जस्तो हुन्छु भनेर पो रहेछ, असल र खराबको ज्ञान फरक मैले थाहा पाउँछु भनेर पो रहेछ, आज यो फलमा खान्छु भनेर गएर फल टिपेर खाइदिन्छ। अनि उतिखेर केही पनि हुन्न त्यसलाई। अनि सोचे केही पनि भएन मलाई। आदमले लिएर गएर दियो। आदमले भन्यो क्यारेको यो किन खाएको, मलाई के भयो हेर, मलाई के भयो र? आदमले भन्छ हुन त सही हो, परमेश्वर जस्तै हुन्छौँ हामी, त्यही भएर रहेछ क्या।
त्यसले पनि खाइदियो। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज शैतानले तपाईँलाई यस्तो झुट अगाडि ल्याइदिन्छ नि तपाईँलाई, हो कि झैँ बनाइन्छ। ओहो हो र, ओहो तेरिका साँच्चै क्यान्सर हो त मलाई, साँच्चै मेरो पेटमा के अरे प्रब्लम देखेको त, अल्सर भएको त मलाई, साँच्चै मेरो किडनीले काम नगरे हो त, साँच्चै मलाई थाइरोइड भयो हो त, सुगर भएको हो त, प्रेसर भएको हो त। शैतान देखाउँछ, हो हेर रिपोर्ट हेर, तेरो सुगर 400 छ हेर। शैतानले तपाईँलाई झुटो कुरामा विश्वास गर्न दिन्छ। हुन त अब डक्टरले देखेको कुरा जे हो रिपोर्टमा त्यही नै बताइदिएका हुन्, डक्टरले सही कुरा नै भनेका हुन्। तर बाइबलले भन्छ 2 कोरिन्थी 5:7 भन्छ, हामी देखेको कुरामा होइन तर विश्वासमा हिँड्छौँ भन्छ। आमेन। अनि जब तपाईँले शैतानको कुरालाई विश्वास गर्नुहुन्छ तपाईँ फसिनुहुन्छ। ओहो मेरो किडनीमा त प्रब्लम भएको छ क्या, त्यही भएर दुखेछ मलाई, पक्कै पनि किडनीको प्रब्लम छ मलाई, ओहो त्यो के भयो होला मेरो किडनीलाई, ओहो ओहो भन्दा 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 नभन्दै त्यो प्रब्लम देखिन थाल्छ। कारण के भन्दा तपाईँले त्यो कुरामा विश्वास गर्नुभयो। तपाईँलाई लाग्छ शैतान तपाईँलाई 24 घन्टा तपाईँको वरिपरि घुमिरहेछ, मान्छेले त्यो कुरा अलिकति उ गरिरहेका छन्। तर आज म तपाईँलाई बताउन चाहन्छु, होइन मेरो प्रियहरू, खालि झुट कुरा, खालि झुट कुरा। तपाईँलाई थाहा यूहन्ना 8:44 भन्छ शैतान त झुटको पिता त शैतान हो अरे। पहिलेदेखि हत्यारा थियो त्यो, पहिलेदेखि झुटो थियो त्यो। त्यसमा सत्यता भएको भए त परमेश्वरले त्यसलाई किन स्वर्गबाट निकालिदिनुहुन्थ्यो र? हामी यशैयाको पुस्तक 14 अध्यायको 11 पददेखि पढ्दै गयो भने त्यहाँनिर लुसिफरलाई परमेश्वरले स्वर्गबाट निकालिदिएको कुराहरू हामी भेटाउँछौँ। है मत्ती लुका हामी 10:18 पद पढ्यो भने प्रभुले भन्नुहुन्छ, ए एउटा तारालाई म स्वर्गबाट चाहिँ तल खसेको देख्दैछु, शैतानलाई तारा समान स्वर्गबाट मैले खसेको देख्दैछु, माथिबाट आकाशबाट खसेको देख्दैछु भन्नुभएको। मैले भन्न खोजेको कुरा के छ भन्दा शैतानले तपाईँको दिमागमा त्यो कुरा पसाउन मात्रै पायो भने बास। आज मान्छेहरू त अब के हो के के हो, चराहरू राति आएर करायो भने ए भूत आएर करायो अरे, चरा आएर करायो चाहिँ भूत करायो, वरिपरि केही भयो भने चाहिँ ओहो यहाँ हाम्रो घरमा त के प्रब्लम भएको, शैतानले आएर घरि के गर्छ घरि के गर्छ। तपाईँको माइन्डमा शैतानले छिराउन खोजेको म यहाँ छु, म यहाँ छु। तर हामी होसियार हुनुपर्छ। शैतानको कुरालाई हामीले कहिले पनि विश्वास गर्ने होइन। हो शैतानले तपाईँको मनमा हाल्न खोजेको, उसले किन हाल्न खोजेको भन्दा तपाईँको मनमा त्यो कुरा आयो भने बस त्यसले काम गर्न पायो। तपाईँलाई थाहा अयुबको मनमा पनि शैतानले एउटा डर हालिदिएको थियो। के भन्नुहोस् न, ओहो मेरो छोराछोरीहरूले कतै गल्ती गरेर मर्छन् कि पाप गरेर कतै मर्ने त होइनन्, होइन होइन मेरो छोराछोरीले पाप गरे भने बो बो मऱ्यो भने झ्याउ हुन्छ, ठक्क बलि चढाउँथ्यो, कतै मेरो छोराछोरीलाई केही हुन्छ कि भन्ने डर थियो अयुबलाई। हरेक दिन बलि चढाउने, परमेश्वर ल मेरो छोराछोरीले के गरेको छैन भने म क्षमा माग्छु है। हरेक दिन उसले बलि चढाउँथ्यो परमेश्वरलाई। कारण के थियो भन्दा मनमा एक किसिमको डर, कतै मेरो छोराछोरीलाई केही हुने त होइन। लास्टमा जेको डर थियो त्यही भयो, किनभने अयुबले त्यो कुरामा विश्वास गरिसकेको थिए, कतै मेरो छोराछोरीलाई केही हुने त होइन, केही भयो भने, केही भयो भने। ल हेर्नुहोस्, अट्याक आयो त्यहाँ, शैतानले काम गर्ने मौका मजाले पायो। कारण के भन्दा अयुबले मनमा एउटै डर थियो, कतै केही हुने त होइन मेरो छोराछोरीलाई। बुझ्दै हुनुहुन्छ? तपाईँको मनमा पनि त्यही हाल्न सक्छ शैतानले, तपाईँलाई भ्रममा हाल्छ। शैतानको झुटो कुरा पत्ताउने नै होइन। अब हब्बाले के गर्यो, ओहो हो र, त्यस्तो पो रहेछ कुरो, बल्ल बुझे, परमेश्वरले त आफू जस्तो हुन्छु भनेर पो रहेछ, तर त्यो एक नम्बरको बुद्धु हो भन्नुपर्छ, मूर्ख। किनभने परमेश्वरले अलरेडी आदम र हब्बालाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भएको थियो क्या, अलरेडी ऊ परमेश्वरको सम्मान थियो। आमेन। तर उसले के गर्यो भन्दा शैतानको झुटो कुरालाई पत्तायो। मलाई थाहा छैन अहिले तपाईँ कुन अवस्थामा हुनुहुन्छ, मलाई थाहा छैन अहिले तपाईँ चाहिँ कुन समस्याले उल्झिरहनु भएको छ, मलाई थाहा छैन अहिले कुन रोगले तपाईँ चाहिँ सताइनु भएको छ, तर यदि आज तपाईँले स्वर्गको रिपोर्टमा भरोसा गरेर त्यसमा हात राखेर, ए शैतान यहाँ आइज, यहाँ हेर पढ के छ, मलाई क्यान्सर बिमारी तैँले हाल्ने, लेखिएको छ उहाँको कोर्राको चोटले म निको भइसकेँ यशायाह 53:5 अनि लेखिएको छ भजनसङ्ग्रह 91:16 कि उहाँले मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुन्छ अरे, जा तेरो अधिकार छैन येशूको नाममा। जब भन्न थाल्नुहुन्छ नि त्यहीँ मुच्छ शैतानले, हो र भनेर। आमेन। किनभने शैतान त खुट्टा मुनिको धुलो हो। अब जस्तै तपाईँले हेर्नुभयो भने येशूले पनि त्यही गर्नुभयो। शैतानले भने, हे तिमी परमेश्वरको पुत्र हौ नि, ल रोटीलाई चाहिँ के अरे ढुङ्गालाई चाहिँ रोटी बना भन, ल खाऊ अनि रोटी खाऊ। तर प्रभुले के भन्नुभयो? लेखिएको छ शैतान, यहाँ लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ भन्नुभयो। एकचोटि होइन, त्यसले ए त्यस्तो हो, अनि अर्कोचोटि गयो फेरि शैतानले भने लेखिएको छ एउटा अम्फाला स्वर्गदूत तिम्रो हातले थाम्छ, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिएला भन्छ। ल हेर्नु, फेरि प्रभु येशूले भन्छ, ए लेखिएको छ आफ्नो परमप्रभुको परीक्षा नगर। फेरि लिएर जान्छ, यो सबै लागत तिमीलाई दिन्छु, मलाई दण्डवत गर। अनि प्रभु ए शैतान लेखिएको छ आफ्नो परमप्रभु बाहेक कसैलाई पनि दण्डवत गर्ने, भाग मेरो अगाडिबाट। तीनचोटिसम्म त्यसले प्रभु येशूलाई चाहिँ परीक्षामा हाल्न खोज्यो। तपाईँले पनि प्रार्थना गर्दै गर्दा तीनचोटिसम्म तपाईँको अगाडि आउँदै भएन, होइन होइन, के सोचे जस्तो होइन, तेरो परमेश्वरले केही पनि गर्दैन, तेरो परमेश्वरले केही पनि गर्दैन, ए मैले भनेको कुरा पत्ता के हो, के हो, मैले भनेको कुरा पत्ता पत्ता हो भन्न लगाइदिन्छ। तर भन्नुहोस् त्यसलाई लेखिएको छ यशायाह 53:5 अनुसार उहाँको कोर्राको चोटले म निको भएको छु। फेरि भन्छ ए निको पार्नुहुन्छ। परमेश्वर रिसाएर थाहा छैन, परमेश्वरले के गर्नु, इजरायलले जब पाप गरे नि सबैलाई मारिदिनु भयो परमेश्वरले, याद छैन तँलाई, बिर्सिस बुद्धु भन्दै आउँछ। फेरि भन्नु ए लेखिएको छ परमेश्वरले मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुन्छ येशूको नाउँमा। त्यसले भन्छ हो लामो आयु, क्यान्सर बिमारी लिएर कसरी त लामो आयु जिउन सक्छस्? फेरि एकचोटि भन्नुहोस् लेखेको छ पहिलो पत्र 2:24 उहाँकै चोटद्वारा म निको भएको छु येशूको नाममा, भाग शैतान मेरो वरिपरिबाट, भागेर जान्छ येशूको नाममा आज। आमेन, हालेलुया। जब तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको वचनमाथि, त्यसको झुटो कुरालाई पताउनुहुन्न, प्रभुको काम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ मेरो प्रियहरू। त्यही कारणले शैतानको झुटो कुरालाई विश्वास नगर्नुहोस्। तपाईँले भिजा एप्लाई गर्नुभयो होला, तपाईँको फेल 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 99 चोटि फेल भयो होला, फेरि आज एप्लाई गर्नुहोस्, तपाईँको भिजा लाग्छ, यति ठुलो कन्ट्रीमा लाउँछ, यति बेस्ट कन्ट्रीमा लाउँछ, यति बेस्ट स्यालेरी भएको ठाउँमा लाउँछ नि, तपाईँ सक हुनुहुन्छ त्यो मिराकल्सलाई देखेर यीशुको नाममा। आमेन। जब हामी विश्वास गर्छौँ परमेश्वरमा, रिपोर्ट तपाईँको चेन्ज हुन्छ, तपाईँको अवस्था चेन्ज हुन्छ, तपाईँको सिचुएसन चेन्ज हुन्छ, तपाईँको शरीरमा परमेश्वरको काम त्यहाँ हुन थाल्छ मेरो प्रियहरू। त्यही कारणले शैतानको झुटो कुरालाई विश्वास गर्ने होइन आज, तर परमेश्वरको कुरालाई विश्वास गर्ने। जब यो कुरा माइन्डमा छिर्छ नि, अटोमेटिकली तपाईँको जीवन ग्रो हुन थाल्छ। शैतान फुस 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 हुँदै जान्छ, हामी बढेको बढे, हामी बढेको बढे। एउटा टायर जब पङ्चर हुन्छ नि, के हुन्छ? फुस हावा गएर कामै नलाउने हुन्छ। तर शैतान हावा गएर काम नलाउने हुन्छ, तर हामी चाहिँ हावा भरिँदै भरिँदै गएर टाइट हुन्छौँ, स्पिड चलाउँदा पनि एकदम सजिलो हुने त्यो टाइपको परमेश्वर हामीलाई बनाउनुहुन्छ येशूको नाममा। आमेन। त्यो कारणले शैतानको कुरालाई होइन, तर परमप्रभुको कुरालाई हामीले विश्वास गर्न सिकाउँ। त्यसको झुटो कुरा पत्याउने होइन, परमेश्वरको कुरालाई पत्याउने। आमेन। जब हामी यो कुरा गर्छौँ, प्रभुले काम गर्छ। त्यही कारणले आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छँदैछ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने हृदय खोलेर परमेश्वरको राज्यको लागि दिन सक्नुहुन्छ। किनभने जब तपाईँले प्रभुको घर बनाउनको लागि बिउ छर्नुहुन्छ नि, त्यो बिउले तपाईँको जीवनमा काम गर्ने हो। कतिपटक तपाईँ प्रार्थनामा कमजोर हुन सक्नुहुन्छ, कतिपटक वचन तपाईँले घोषणा गर्नुहुन्न, कतिपटक तपाईँ चाहिँ अलिकति पछाडि पछाडि हुनुहुन्छ। तर जब बिउ छरिन्छ नि, त्यो छरेको बिउ चाहिँ कटनी हुन्छ। त्यो बिउले गर्दा पनि कतिपटक तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यो कारणले तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा छुटकारा भइरहेको छैन, समस्यामा हुनुहुन्छ अझै पनि भने तपाईँ चाहिँ अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। ग्यारेन्टी दिन्छु परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, किनभने यसो जिउँदो हुनुहुन्छ। तर परमेश्वरको नियमअनुसार चल्न पऱ्यो फेरि है। अभिषेकसँग कनेक्सनमा भएर मात्रै होइन, तर सिकाएको कुरा र भनेको कुरालाई फलो पनि गर्नु पऱ्यो, बल्ल प्रभुले काम गर्नुहुन्छ, नत्र भने फेरि आफैलाई झ्याउको कुरा। त्यो कारणले तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। जुम मिटिङ भइरहेको छ, जुममा पनि हाम्रो प्रार्थना हुन्छ, तपाईँले जुमतिर पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। अनि वाट्सएप चाहिँ पास्टरनी आमासँग अथवा प्रेयर टिमसँग हुन्छ कतिपटक है। अनि तपाईँको यदि विशेष विषय छ, तपाईँको गम्भीर विषय छ भने तपाईँले उहाँहरूलाई भनेर भन्न सक्नुहुन्छ। म समय निकालेर तपाईँहरूलाई कल गर्छु है। ल हुन्छ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि आउँदो समयमा अझै हाम्रो नयाँ नयाँ कुराहरू आउँदैछन्, त्यो कुरालाई सिक्नको लागि तपाईँ गर्न सक्नुहुन्छ। अनि मैले भने हरेकको लागि नाम लिएर पनि प्रार्थना गरिनेछ। हप्तामा एटलिस्ट एक दिन भयो भने म कोसिस गर्नेछु।
अनि जस तपाईँहरूको लागि कमेन्ट्समा जजना विषय राख्नुहुन्छ उहाँहरूको लागि नाम लिएर पनि प्रार्थना हुन्छ है। त्यो कारणले तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। टिडी फायर मिस्टीमा अपलोड हुन्छ त्यो भिडियो फेरि है। ल आउनुहोस् प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु जसजना मलाई हेर्दै हुनुहुन्छ प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। येशू मसीह नासरीको नाममा म प्रार्थना गर्छु, हरेक बिमारी निस्केर जा, राखा डामा साखा लराबा आउट। बिमारीहरू येशूको नाममा डढिजा डढिजा डढिजा। सबैजना अन्य भाषामा यहाँ उनीहरू शाखा रागा नाराबा मामन्दा लाबा शाखा दा नाखा नागा रागा राबा। म चाहन्छु आज मेरो परमेश्वर तपाईँले निको पारेको हरेकलाई येशूको नाममा तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। ए बिमारी उखडी चल जा भट, जहाँ जहाँ हात छ बिमारीको स्थानमा निस्की येशूको नाममा डढिजा, आगोले फायर, डढिजा आगोले फायर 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 फायर, भाग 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 भाग, आरा आउट येशूको नाममा। हर बिमारीहरू डढिजा येशूको नाममा, आगोले भस्म भइजा, पवित्र आत्माको आगोले डर, आगोले डर डर डर। हाम्रो दुर्बलतालाई यो रोगलाई येशूले उठाइलानु भएको छ, तेरो कुनै अधिकार छैन, निस्की येशूको नाममा। हर अन्धोपनको बिमारी भाग येशूको नाममा, बहिरोपन गुङ्गोपनको आत्मा जाओ येशूको नाममा। ओ लङ्गडोपनको आत्मा हो चलो निस्कियो, किडनीको समस्या, ओ फोक्सोको बिमारी, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी येशूको नाममा जाओ आज। डिप्रेसन जाओ आज, एङ्जाइटी जाओ येशूको नाममा। ओ काम्ने डढ्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। हर सुगर, प्रेसर, थाइरोइड येशूको नाममा भाग येशूको नाममा, निस्की तेरो अधिकार छैन। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। गर्भबन्द छ खुलिजा येशूको नाममा। रेखा ला रागा दा ना रा बा मा मन्दा ला बा शाखा। गर्भमा भएका बच्चालाई हामी सुरक्षित गर्छौँ येशूको नाममा। कतिजनाको गर्भमा प्रब्लम्स होला, राइट now त्यो प्रब्लम्स हल होस् येशूको नाममा। फ्री पत्थरी भाग येशूको नाममा, टुक्रा टुक्रा भएर झरोस् येशूको नाममा। हामी प्रार्थना गर्छौँ मेरो परमेश्वर, ओ पाइल्स बिमारी, एपेन्डिक्सको बिमारी, ओ हर बिमारी निको होस्, पिनासको बिमारी भाग येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा ल्याउने, अशान्ति ल्याउने भाग, हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि परेको छ, जाओ। यशायाह 53:5 भन्छ निस्के, अधिकार छैन तेरो येशूको नाममा। राखा नारा मामा मन्दा लाबा साखा राखा नाका नाका राखा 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 येशूको नाममा, येशूको नाममा, येशूको नाममा। हरेक बन्द भिजा खोलियोस् आज, भिजा लागोस्, बेस्ट कन्ट्रीमा जाउन्, ब्लेस गर्छु येशूको नाममा। जबमा आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। स्यालेरीहरू बढोस् आज येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चल्न स्टार्ट होस्, ब्लेसिङ्सलाई खोल्छु येशू मसीहको सामर्थ्य नाममा। हरेक आर्थिक बिमारी जाओ, आर्थिक समस्या जाओ, ऋणहरू जाओ येशूको नाममा। फँसेको पैसा चारैतिर आओस् येशूको नाममा। ओ परिवारमा शान्ति अनुग्रह होस् मेरो प्रभु। व्हिल चेयरमा छन् उठेर हिँड्नुन् येशूको नाममा, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारी भाग येशूको नाममा। ज्वरो रुवा खोकी बिमारी भाग येशूको नाममा। हरेक ब्लकेज नसा खुलिजा येशूको नाममा। भाँचेको हड्डी जोडियोस् आज येशूको नाममा। परिवारमा कोही नशा गर्ने छ अथवा कसैले नशा गर्दै हुनुहुन्छ, राइट now नसाबाट आजाद भइजाउँ येशूको नाममा। फ्री ब्याड स्पिरिटबाट येशूको नाममा। ओ झुटो शिक्षाबाट प्रभु ओ अलग रहुन् र प्रभु म प्रार्थना गर्छु आज तपाईँको सही शिक्षालाई फलो गरेर अगाडि बढुन् येशूको नाममा। ब्लेसिङ्सलाई रिलिज गर्छु, स्वर्ग खुलोस् आज यिनीहरूको लागि येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। हरेकको जीवनमा तपाईँको काम होस् मेरो पिता। ओ राबास्याका झुटो केसमा फसेको छ निस्क्युन् दे दिल्लीयामा इब्राजोलो दो इमा साखा दामा ओ इबुसो खोलो दो नोबयामा ताला खानामा शाखा दाला जो रिदाना जाला राबा बाबा आउट येशूको नाममा। छुटकारा भएको घोषणा गर्छु। एउटा नयाँ गवाईले आशिषित गर्नुहोस् मेरो परमेश्वर। हर बिमारी तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु। ओ पहिलो शमूएल 18:14 भन्छ तपाईँ ओ दाउदसँग हुनुहुन्थ्यो र दाउद हर काममा सफल पाउँथ्यो, त्यही सफलता रिलिज गर्छु in the name of Jesus मेरो प्रभु। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभएको छ, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई हेरेर तपाईँले सेभ गरेर आफ्नो लागि प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ अनि तपाईँको लागि प्रार्थना हुनेछ। तपाईँ ढुक्क भएर अगाडि बढ्दा हुन्छ। पोखरामा हाम्रो चर्च छ, कहाँ छ के छ तपाईँ बुझ्ने र हाम्रो चर्चमा आउने इच्छा छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ, आउने इच्छा छ भने मजाले तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ, तपाईँले आउन सक्नुहुन्छ। हामी तपाईँलाई भेटघाट गरेर प्रार्थना पनि गरिदिनेछौँ। अनि मैले भनिहालेँ अब आउँदो समयमा वाट्सएप यो जति पनि छन् मेरो प्रेयर टिम यानि कि पास्टर आमासँग हुन्छ, प्लस अनि प्रेयर टिमसँग पनि हुन्छ है। उनीहरूले चाहिँ रिप्लाई गर्नुहुन्छ, तपाईँ उहाँसँग प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। किनभने ब्याकबाट म तपाईँको लागि धेरै प्रार्थना गरिरहेको हुन्छु, तपाईँ ढुक्क भएर अगाडि बढ्दा हुन्छ है। अनि तपाईँको त्यही विशेष केस केही छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। यदि तपाईँको गम्भीर विषय छ भने हामी मजाले तपाईँसँग प्रार्थना गराउँछौँ। ढुक्क हुनु, प्रभुले सहायता गर्नुहुन्छ। बस एउटै कुरा मनमा राख्नु कि प्रभु तपाईँसँग हुनुहुन्छ र उहाँले काम गर्ने हो है। कहिले पनि अब तपाईँ चाहिँ पास्टरमाथि अथवा चाहिँ उमाथि तपाईँले विश्वास नगर्नु, परमेश्वरमाथि विश्वास गर्नु। निको पार्ने परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यो कारण आफ्नो विषय राख्न सक्नु।